सम्पूर्णमा नमस्कार। आज म यहाँहरूलाई यो धानको सिजन पनि भएको कारणले गर्दा धान बालीमा धेरै कस्ता खालका किराहरू लाग्छन् र ती किराहरूको कसरी हामीले गतिविधि अध्ययन गर्ने भन्ने यो उसमा हामीले आज चाहिँ मुख्य धानबाली लाग्ने धेरै किराहरूमध्ये मुख्य किरा जुन गबारो छ, गबारो किराको अनुगमन कसरी गरिन्छ, त्यो अनुगमनमा कस्ता किसिमका चाहिँ विधिहरू अपनाइन्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। विशेष गरेर यो गबारो किरा धान बालीमा नेपालमा चार किसिमको गबारोहरू लाग्ने गर्दछन्, जसमा पहेँलो गबारो, सेतो गबारो, धर्के गबारोहरू छन्, गुलाबी गबारोहरू छन्। त्यो मध्ये सबभन्दा बढी चाहिँ क्षति गर्ने चाहिँ गबारो चाहिँ के हो त भन्दाखेरि येलो स्टिम बोरर भन्छौँ, जसलाई हामी चाहिँ के हुन्छ पहेँलो धानको गबारो भन्छौँ। त्यो पहेँलो धानको गबारोले चाहिँ क्षति गर्ने समय हामीलाई पहिचान नहुँदाखेरि धेरैजसो हाम्रो चाहिँ किसानहरूलाई यो गबारोले चाहिँ क्षति धानमा चाहिँ क्षति पुर्याएको चाहिँ अवस्था छ। त्यसको लागि चाहिँ हामीले बेलैमा यो गबारो किराले हाम्रो खेतबारीमा यसको माउले फुल पार्ने कहिले हो त भनेर थाहा पाउनको लागि चाहिँ हामी आज चाहिँ त्यसको बारेमा चाहिँ एउटा विधिको बारेमा यहाँ भन्न गइरहेको छु। यहाँ चाहिँ हामीले यो विभिन्न हानिकारक किराहरूको अनुगमन गर्नको लागि चाहिँ फेरोमोन लुरहरू, मोहिनी पासो भन्छौँ, त्यो मोहिनी पासोहरू चाहिँ प्रयोग गर्ने गरिन्छ। र आज म हजुरहरूलाई यो जुन वाइएसबी लुर भन्ने चाहिँ बजारमा उपलब्ध छ, यो पहिलोचोटि हामी चाहिँ प्रयोग गर्दैछौँ। सम्भवतः नेपालमै हामीले पहिलोचोटि यो चाहिँ वाइएसबी लुर चाहिँ हामीले मगाएका छौँ र यो हामीले यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा लगाइएको धान बालीमा चाहिँ हामीले यसलाई परीक्षण गर्दैछौँ। र यसमा चाहिँ यो के हो त भन्दा यो लुरहरूले चाहिँ यसले यो पोथीबाट आउने चाहिँ जुन गन्ध छ, त्यो गन्धका कारणले भालेहरू चाहिँ के हुन्छन् त भन्दा पोथीसँग चाहिँ समागमन गर्न आउने हुन् र त्यो चाहिँ वैज्ञानिकहरूले त्यो गन्धको केमिकल चाहिँ यसलाई चाहिँ प्रयोगशालामा सिन्थेसाइज गरेर यसरी निकाल्ने गरिन्छ। र यो अब हामीले यहाँ राख्छौँ, यसरी पासो हुन्छ। यो पासो तपाईँले फिट गर्नलाई त्यति गाह्रो हुँदैन। एउटा बाँसमा हामीले यसलाई चाहिँ दुवै ठाउँमा बाँध्ने ठाउँ हुन्छ, त्यहाँ हामीले फिट गरिसकेपछि यो के गर्न सकिन्छ त भन्दाखेरि यो हामीले यसरी तिनवटा चाहिँ खण्ड हुन्छ, यसरी तिनवटा चाहिँ खण्डहरू गरिएको हुन्छ। र यहाँ चाहिँ के हुन्छ त भन्दा फेरोमोन राख्ने ठाउँ चाहिँ यहाँ बनाइएको हुन्छ। यो फेरोमोन राख्ने ठाउँमा हामीले अब यो फेरोमोनलाई म यहाँहरूलाई चाहिँ कसरी इन्स्टल गरिन्छ भन्ने कुरोमा यहाँ गराउन गइरहेको छु। हामीले यहाँभित्र चाहिँ फेरोमोन हुन्छ, त्यो फेरोमोनलाई चाहिँ हामीले अब यहाँ राखिसकेपछि यस्तो किसिमको रबर सेप्टाको रूपमा आएको हुन्छ र यसलाई चाहिँ हजुरहरूले यहाँ यसरी चाहिँ यो यसरी राम्रोसँग चाहिँ यो राखिसकेपछि अब के हुन्छ त भन्दा हामीले यसलाई चाहिँ यो तिनवटा खण्ड यहाँ हुन्छ, त्यो तिनवटा खण्डमा हामीले यसलाई चाहिँ के गरिन्छ, यो यहाँ पुवालमा चाहिँ हामीले छिराएर यसलाई बलियो तरिकाले हामीले राखिन्छ। यसरी राखिसकेपछि यो फेरोमोन चाहिँ अब यहाँ लुर छ, त्यसले गर्दाखेरि के हुन्छ त भन्दा यदि हाम्रो खेतबारीमा त्यो धानका गबाराहरू यो चाहिँ येलो स्टिम बोरर विशेष गरेर चाहिँ पहेँलो गबारो चाहिँ यहाँ माउहरू छन् भने ती माउहरू के हुन्छन् त ती माउको विशेष गरेर भालेहरू चाहिँ यहाँ पर्ने गर्छन्। यो पोथीको गन्ध यहाँ राखिदिएको छ र हामीले अब यसलाई चाहिँ के हुन्छ त भन्दा एउटा दुईटा मात्रै यहाँ चाहिँ हामीले माउ पर्यो भने हामीले के थाहा पाउनुपर्छ त भन्दा ल हाम्रो खेतबारीमा चाहिँ अब गबारो चाहिँ आउन सुरु गर्यो, अन्डा पार्न सुरु गर्यो भनिसकेपछि हामीले त्यतिखेर नै त्यसलाई चाहिँ व्यवस्थापनका विधिहरू अपनाउनु पर्दछ। न कि हामीले के भइरहेछ त भन्दा धेरैजसो किसानहरूलाई प्राविधिक ज्ञान नभएको कारणले गर्दा के भइरहेछ त भन्दाखेरि धानको चाहिँ गुबा कुहिसकेपछि अथवा चाहिँ माथि चाहिँ धाने बाला निस्केर चाहिँ त्यो हामीले व्हाइट हेड भन्छौँ, सेतो चाहिँ बाला भइसकेपछि मात्रै बल्ल किसानले थाहा पाउँदाखेरि धेरै नोक्सान गरिसकेको हुन्छ। त्यसले गर्दा यसलाई समयमै पहिचान गरी यसको दिगो व्यवस्थापनमा यस्ता विधिहरू छन्, म त्यसको विधिहरूको बारेमा तपाईँहरूलाई क्रमिक रूपमा भन्दै जानेछु। र हजुरहरूले यो इन्स्टल गरिसकेपछि यसलाई के गर्नुपर्छ त भन्दाखेरि धानको चाहिँ अब उचाइ अनुसार बढ्दै जाँदा यसलाई पनि हामीले सार्दै सार्दै लानुपर्ने हुन्छ। हामीले त्यही भएर अलिकति हाइट भएको चाहिँ हामीले बाँस चाहिँ हामीले यसरी गाड्छौँ र यो यसको मोनिटरिङमा हामीले हप्तामा दुईचोटि चाहिँ हामीले मोनिटरिङ गर्छौँ। र यहाँ हामीले के गरेका छौँ भने अब तिनवटा ठाउँमा राख्छौँ, यस्तै गरी तिन ठाउँमा राख्छौँ र तिनवटा रेप्लिकेसन गरेका छौँ। र यो पहिलोचोटि हामीले यहाँ परीक्षण गरेको कारणले गर्दा यसको नतिजा पनि हामीले सँगसँगै हजुरहरूलाई यहाँ चाहिँ जोड्नेछौँ। र यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो गबारो किरा चाहिँ व्यवस्थापनको लागि चाहिँ म हजुरहरूलाई यो किराको चाहिँ पहिचान सँगसँगै व्यवस्थापनका विधिहरू पनि सरसर्ती म यहाँ भन्नै जाँदैछु। र यसरी यो फेरोमोन यदि यसले राम्रो काम गरेको अवस्थामा यसलाई चाहिँ हामीले बजारमा चाहिँ मगाएका छौँ र यो चाहिँ यहाँहरूले पनि यो मोनिटरिङ गर्न चाहिँ यो अनुगमन गर्नको लागि यो प्रयोग गर्न सक्नुहुन्छ। अब थोरै संख्यामा राखियो मोनिटरिङको लागि हो भने एउटा दुईटा राखे पुग्छ, तर यदि व्यवस्थापनै यसलाई गर्ने हो भने जस्तो एक कस्टामा तिनवटा चारवटा चाहिँ यसरी लुरहरू राखिदियो भने यसले फेरि भएभरका सबै त्यहाँ आउने चाहिँ भालेहरूलाई यहाँ पारिदिन्छ। अनि भालेहरू यहाँ पारेर कसरी व्यवस्थापन हुन्छ त भन्दाखेरि के हुन्छ त, पोथीहरूले भाले खोजेको बेलामा भाले पाउँदैनन्, त्यसपछि बतासे फुल पार्छन्। भाले नलागे पनि तिनीहरूले बतासे फुल पार्छन्, तर ती बतासे फुलबाट चाहिँ के हुन्छ, लार्भाहरू निस्कँदैनन्, जसले गर्दा के हुन्छ भने यसको संख्या घटाउन निकै मद्दत पुग्दछ। र यो विधि मैले यहाँहरूलाई आज जानकारी गराएँ। सँगसँगै यस्तै अरू थुप्रै यो किराहरूका प्रत्येक किराहरूको धानबाली सँगसँगै म यहाँहरूलाई यसलाई चाहिँ कसरी अनुगमन गर्ने, यसको क्षति कस्तो हुन्छ र यसलाई कसरी समयमा व्यवस्थापन गर्ने बारेमा यहाँहरूलाई जानकारी गराउने नै छु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो गबारो लगाइसकेपछि गबारोले चाहिँ कसरी यसलाई क्षति गर्दछ भन्दा यहाँहरूलाई म देखाउँछु। यो जुन देखिरहनु भएको छ यसरी सुकेको हुन्छ, यो तान्दाखेरि आउँछ। यसरी आयो भने तपाईँले यसरी आयो भने चाहिँ यो के हो त भन्दाखेरि गबारो लागेको भन्ने बुझ्न सक्नुहुन्छ। यहाँ गबारो राम्रोसँग हेर्नुभयो भने गबारोको चाहिँ यहाँ लार्भाहरू पनि देख्न सकिन्छ। त्यस्तै गरी यहाँ थुप्रो छन्, हेर्नुहोस्, थुप्रै यसरी तान्दाखेरि यसरी आउँछ भने त्यो चाहिँ के हो त भन्दा गबारोको चाहिँ लक्षण हो, गबारोको लक्षण हो। जस्तो यो मैले यहाँ देखाउन खोजिरहेको छु, यो पनि तान्दाखेरि यसरी आउँछ। यहाँ आयो भने राम्रोसँग हेर्नुभयो भने यहाँ गबारो पनि देख्न सकिन्छ, यहाँ गबारो पनि देख्न सकिन्छ। र यसरी भित्रभित्र गुबो खाँदै खाँदै यो अगाडि बढ्छ, यो पनि यसरी खाइरहेछ। र यो अवस्थामा एउटा चाहिँ यसले नोक्सान गर्ने भयो, गुबै पुरै खाइसकेपछि नोक्सान गर्दछ भने अर्को अब हामीले यो बेलामा व्यवस्थापन विधि गरेनौँ भने यस्तो चाहिँ जुन आइरहेछ यसरी खाइरहेछ, यो बेलामा हामीले व्यवस्थापन विधि गरेनौँ भने यसले अर्को जीवनचक्र पुरा गर्छ। अब हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ अब दोस्रो पुस्तामा गइसकेपछि दोस्रो पुस्ताको चाहिँ यो गबारोले चाहिँ यसरी चाहिँ बाला सुकाउने काम गर्दछ, जसलाई हामी चाहिँ व्हाइट हेड भन्छौँ। यो सेतो बाला हुन्छ, त्यो सेतो बाला चाहिँ तान्दा फुत्त पनि आउँछ। अब यसले चाहिँ के गर्छ त भन्दा सुरुको अवस्थामा चाहिँ मृत गाभा बनायो, जुन हामीले अघि हेरिसकेका छौँ। मृत गाभा भनेको चाहिँ डेड हट, जुन गुबो मरेको थियो भने अहिले चाहिँ बाला सुकेको छ। अब यो कसरी त्यस्तो हुन्छ त भन्दाखेरि यसरी हेर्नुहोस् त, यो त्यसको लार्भाले के गर्छ त भन्दाखेरि भित्रपट्टि गुबोभित्र पसेर चाहिँ यसरी भित्रको चाहिँ पदार्थ खाइदिन्छ। त्यो खाइदिएको कारणले गर्दा के भएको त भन्दाखेरि त्यो चाहिँ यसरी मृत गाभा हुने अथवा चाहिँ सेतो बाला निस्कने हुन्छ। यसरी गुबोभित्र बसेर यिनीहरूले खाने भएको कारणले गर्दाखेरि यिनीहरूलाई गबारो भनिएको र यो चाहिँ यसरी खाँदै खाँदै जान्छ र अनि पछि त्यस्तो चाहिँ यो खाएको कारणले गर्दाखेरि त्यस्तो सेतो चाहिँ बाला चाहिँ यसरी तान्दा आउने सेतो बाला चाहिँ के हुन्छ, निस्कन्छ, यसरी निस्कन्छ। यो अवस्थामा हामीले व्यवस्थापन गर्नु भनेको त्यति राम्रो मानिँदैन, किन भन्दाखेरि त्यो बेलामा चाहिँ व्यवस्थापन गर्नु हुँदैन। किन भन्दा यो बेलामा व्यवस्थापन गर्दाखेरि त्यो माउ बनेर निस्किसकेको छ, त्यस्तो बेलामा हामीले व्यवस्था गर्दा हाम्रो आर्थिक क्षति मात्रै हुन्छ। त्यो कारणले गर्दा त्यो बेलामा व्यवस्था भन्दा नि हामीले सुरुकै अवस्थामा यसलाई चाहिँ राम्रोसँग अनुगमन गरेर जो यसरी अहिले हामीले भन्यौँ, हामीले चाहिँ फेरोमोन लुरहरू प्रयोग गर्दाखेरि एउटा दुईटा मात्रै चाहिँ त्यसका माउ पर्ने बित्तिकै हामीले थाहा पाउनुपर्छ अब यसले अन्डा पार्दैछ, हाम्रो खेतबारीमा आइसक्यो, अन्डा पार्न सुरु गर्यो भनेपछि हामी चमाको हुनुपर्ने हुन्छ र अन्डाको व्यवस्थापन पनि गर्न सक्छौँ र लार्भाको अवस्थामा हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनुगमनमा हामीले चाहिँ अब यो फेरोमोन लुर मात्रै होइन, बत्तीको पासोबाट पनि हामीले अनुगमन गर्न सक्छौँ। यसरी चाहिँ हुन्छ। अब यो गबारोहरू पनि चार किसिमको गबारो भए पनि खाने प्रकृति सबैको एउटै हो, खाने प्रकृति एउटै हो, हामीले चिन्नलाई मात्रै। अब यो जुन एकदमै धेरै लाग्ने जुन येलो स्टिम बोरर भनेको थियो, पहेँलो गबारो भनेको थियो, यसको माउ हो यो। यो चाहिँ एकदम प्रष्ट देखिन्छ, हेर्दाखेरि पहेँलो पहेँलो रङको पनि हुन्छ र साथै के हुन्छ त भन्दा यसको चाहिँ अगाडिपट्टि गबारोहरूको जहिले पनि अगाडिपट्टि के हुन्छ त भन्दा जुन मुख हुन्छ त्यो चाहिँ के हुन्छ, सिधा परेर चाहिँ अगाडि गएको हुन्छ र पछाडिपट्टि जुन हेर्नुभयो भने पखेटामा चाहिँ अगाडिका पखेटामा दुईटा काला थोप्ला देखिन्छन्। यो भयो भने ठ्याक्कै यो के हो त भन्दाखेरि धानमा लाग्ने चाहिँ पहेँलो गबारोको चाहिँ माउ हो भन्ने बुझ्नु पर्यो। यी रात्रि स्वभावका हुन्, यिनीहरूले राति सक्रिय हुन्छन्, अन्डा पार्ने कामहरू राति गर्दछन् भने अनि त्यसपछि अन्डाबाट कोरेर लिएर लार्भा भनिन्छ। यसले अन्डा कसरी पार्छ भन्दाखेरि टुप्पामा, धानको टुप्पातिर के गर्छ त भन्दाखेरि अन्डा पार्दछ। यो ब्याडमै पनि पार्दछ, ब्याडबाटै सुरु हुन्छ यो। यसरी अन्डा पार्दछ, त्यो अन्डा चाहिँ यसरी जालो जस्तो बनाएर राखिदिएको हुन्छ। त्यसपछि त्यहाँबाट चाहिँ 200-300 वटा चाहिँ लार्भाहरू निस्कन्छन्। लार्भा निस्केर चाहिँ के गर्छ त भन्दाखेरि अनि सबै बालीहरूको त्यो डाँठमा गएर चाहिँ छेडेर भित्र पस्छ अनि भित्र पसेर अहिलेको देखाए जस्तै गुबो खाने गर्दछ। मैले चाहिँ यो अन्डा यसरी अन्डा पार्दछ र भन्ने कुरा देखाएँ र अब यसको व्यवस्थापन विधिमा पनि अब यहाँहरूलाई म देखाउँछु, यो हामीले जुन फेरोमोन राखेका थियौँ त्यो फेरोमोनबाट चाहिँ एउटा परेको छ, एउटा परेको छ। अब सुरु हुन्छ। अब एउटा दुईटा मात्रै पर्न थाल्यो भने पनि हामीलाई के थाहा हुनु पर्यो भन्दा त अब यो गवारोको चाहिँ पुतलीहरू आउन सुरु गर्यो भनेपछि अब हामीले अनुगमन गर्नुपर्छ। अब हाम्रो खेतमा चाहिँ यसले अन्डा पार्न सुरु गर्छ, यो किराले सुरु गर्न थाल्यो भन्ने कुरो यसले चाहिँ हामीलाई यसलाई पहिचान गराउँछ, यसले अनुगमन गराउँछ। म तपाईँहरूलाई देखाउँछु। अब यस्तो भइसकेपछि हामीले अनुगमन गर्दै जाँदा के देखिन्छ भन्दा कहाँ पार्छ त त्यसले अन्डा भन्दा म अन्डाको बारेमा पनि थोरै तपाईँलाई जानकारी गराउन चाहन्छु। जुन तपाईँले यहाँ देख्नु भएको छ यो चाहिँ के हो त भन्दाखेरि त्यो येलो स्टिम बोररको चाहिँ अन्डा हो। यहाँ यसरी चाहिँ माथिपट्टि जालो राखिदिएको हुन्छ, यसरी राखिदिएको हुन्छ। यो यसको अन्डा हो, यस्तो किसिमको हुन्छ अन्डा, यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी अब यसमा चाहिँ 50देखि 80वटा, कहीँ कहीँ 120सम्म पनि यसका अन्डाहरू हुन्छन्, अन्डा हुन्छन् र यो अन्डाबाट चाहिँ लार्भा निस्किएर अनि फेरि के हुन्छ त भन्दा फैलन्छ। त्यो भएर हामीले चाहिँ प्रायः के हुन्छ भने अन्डा चाहिँ यो माथिको टुप्पाको माथिपट्टि बटारेर पारेको हुन्छ, तर कहिलेकाहीँ यसरी पार्छ, यसरी पार्छ। यो पार्ने बित्तिकै हामीले थाहा पाउनु पर्यो अब यहाँ अन्डा चाहिँ पारेको छ। अब यस्तै गरी अन्डा सुरु भयो, अब पार्न सुरु भयो भनेपछि हामीले यसको व्यवस्थापन विधिमा जाने हो। अब म तपाईँहरूलाई व्यवस्थापनको विधिमा पनि केही कुरा जानकारी गराउन चाहन्छु। हामीले चाहिँ त्यो टुप्पा चुन्ने कुराहरू गऱ्यौँ, बिहारबाटै आउने भएको कारणले टुप्पा चुन्ने कुरा गऱ्यौँ।
हामीले रोप्नुभन्दा अगाडि यसरी बिहारमै त्यो आउने भएको कारणले गर्दा बेर्नाको चाहिँ टुप्पा चाहिँ हामीले चुन्न पनि सक्छौँ। अलिकति चुडिदियौँ भने के हुन्छ त भन्दाखेरि त्यसको अन्डाहरू चाहिँ त्यो जुन टुप्पामा चाहिँ फुल पार्ने भएको कारणले गर्दा त्यो अन्डाहरू चाहिँ के हुन्छ त्यहाँबाट चाहिँ हामीले त्यसलाई अन्डाको चाहिँ त्यहाँबाट हटाइदिँदाखेरि क्षति कम हुन सक्छ। त्यसले गर्दा एउटा उपाय त्यो पनि हो, माथिको चाहिँ टुप्पो चाहिँ बेर्नाको टुप्पो चुन्ने चाहिँ एउटा तरिका त्यो पनि हो। त्यसरी हामीले गर्न सक्छौँ भन्ने कुरा मैले यहाँ जानकारी गराएँ।
अब हामीले अनुगमन गर्दाखेरि जब चाहिँ त्यसमा चाहिँ गवाराका माउहरू पर्न सुरु गरे भनेपछि हामीले के बुझ्नुपर्छ भन्दा त्यो अब अन्डा पार्न सुरु गर्यो हाम्रो खेतबारीमा त्यो गवारोले भन्ने बुझ्नु पर्यो। त्यसपछि हामीले त्यस्तो अवस्थामा हामीले अन्डा सङ्कलन गरेर पनि यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भने अर्को तरिका भनेको के हो त भन्दा यो अनुगमन गर्ने जुन फेरोमोन छ त्यो फेरोमोनलाई चाहिँ हामीले एक कष्टमा 3टा 4वटासम्म हामीले फेरोमोनका यस्ता चाहिँ यस्तो चाहिँ लुरहरू राखिदियौँ भने पनि यसले पनि व्यवस्थापनमा निकै राम्रो चाहिँ मद्दत गर्छ भने अब हामीले अर्को बत्तीको पासो पनि प्रयोग गर्न सक्छौँ, अनुगमनमा पनि प्रयोग गर्न सक्छौँ, साथै व्यवस्थापनमा एउटा बत्ती सामान्य बत्ती ल्याएर तपाईँको खेतको नजिक ल्याएर हामीले बल्ब बालिदिने, किन भन्दा राति सक्रिय हुन्छन् यिनीहरू, यी जति पनि गवाराहरू छन् राति सक्रिय हुन्छन्। राति सक्रिय भएको कारणले गर्दा यिनीहरू बत्तीमा पनि बढी आकर्षण हुन्छन्। त्यसले गर्दा बत्ती चाहिँ हामीले बालिदियौँ भने बत्तीको तलपट्टि पानी राखेर सरफ पानी अथवा तपाईँको चाहिँ अरू अन्य किसिमको विषादी पनि राख्न सकिन्छ। त्यस्तो पानी राखेर ती किराहरूलाई मार्न पनि सकिन्छ। त्यसले पनि सङ्ख्या घटाउन निकै मद्दत गर्छ। र बिहारबाट आउने भएको कारणले गर्दा बिहारमा र बिउ ल्याउने बेलामा अलिकति टुप्पामा फुल पार्ने भएको कारणले गर्दा टुप्पा चुड्ने, जस्तो यो टुप्पाहरूलाई अलिकति चुडिदियो भने, पहिले बिहारबाट चुडिदियो भने के हुन्छ भने यसले चाहिँ त्यसको चाहिँ अन्डाहरू चाहिँ आउन नपाउने पनि हुन्छ। अनि त्यसपछि आइसकेपछि हामीले अब यो विभिन्न किसिमको यो दूरी पनि मिलाउनु पर्ने हुन्छ, अलिकति राम्रोसँग मलखातहरू प्रयोग गर्ने, सरसफाइमा एकदमै ध्यान दिने। त्यस्तो अवस्था गर्दा गर्दै पनि किरा लाग्यो भने हामीले के गर्न सकिन्छ भन्दा अब हामी चाहिँ विषादीमा जान पर्ने अवस्था हुनसक्छ। विषादीमा जान पर्यो भने हामीले चाहिँ सकभर पहिला हामीले निम्मा आधारित विषादी, जैविक विषादीहरूलाई बढी चाहिँ प्रोत्साहन गर्ने र हामी त्यसो गर्दा गर्दै पनि यदि विषादीहरू हाल्दा हाल्दै पनि तपाईँको चाहिँ नियन्त्रणमा आउन सकेन भने हामीले अलिकति कडा विषादीमा पनि जानुपर्ने हुन्छ, जसमा चाहिँ धेरै खालका विषादीहरूमा परीक्षण भएका छन् र अहिले सबभन्दा बढी प्रभावकारी चाहिँ यो जुन तपाईँले देख्न सक्नुहुन्छ यो कार्टाप हाइड्रोक्लोराइड भन्ने विषादी छ। अब कम्पनीका नाम त थुप्रै आउँछन्, तर कार्टाप हाइड्रोक्लोराइड भन्ने विषादी यो चाहिँ 4% दानामा, जीआर भनेको दाना ग्रेनुलर फर्म भन्छ, दानामा पाइन्छ। यो विषादी चाहिँ लाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि प्रति कष्टा आधी केजीको दरले, आधी केजीको दरले हाल्न सकिन्छ। यो त्यति महँगो पनि छैन, तपाईँको एक केजीलाई 150 रुपियाँ जति लगभग पर्छ, 140-50 रुपियाँ पर्छ। त्यसरी हामीले पानीलाई चाहिँ अलिक छिपछिपाउँदो बनाउँछ। यो प्रयोग गर्ने विधिमा चाहिँ अलिकति पानी चाहिँ जम धेरै पानी हुँदैन, पानीलाई एकदम अलिकति सकिन्छ भने घटाएर एकदम छिपछिपाउँदो पानी बनाएर यसलाई चाहिँ हामीले युरियामा मोलेर पनि हाल्न सक्छौँ अथवा तपाईँको बालुवाहरूमा मोलेर पनि हामीले त्यो सिफारिस मात्रामा हालिदियौँ भने यो 3-4 दिनभित्रमा यो जुन गोभित्र बसेर खाइरहेका गवाराका लार्भाहरू छन् ती सबै मर्छन्। यसरी यो कार्टाप छ। त्यस्तै फेप्रोनिल भन्ने विषादी पनि प्रयोग गर्न सकिन्छ। फेप्रोनिलमा यो चाहिँ धुलोमा आउँछ, त्यसलाई चाहिँ 2 देखि 3 ग्राम चाहिँ प्रति लिटर पानीमा राखेर पनि हामीले चाहिँ स्प्रे गर्न सक्छौँ। त्यस्तै गरी अन्य थुप्रै क्लोरोपाइरिफस ग्रुपका अरू थुप्रै विषादीहरू पनि छन्, तर सबभन्दा बढी चाहिँ यो प्रभावकारी यो भएको कारणले मैले यो अलिकति यहाँहरूलाई अलिकति बढी प्राथमिकता साथ भने यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र यसरी हामीले प्रयोग गर्ने। र अर्को चाहिँ ध्यान नपर्ने कुरा चाहिँ यो धान काट्ने बेलामा पनि ध्यान दिनुपर्ने हुन्छ। धान काट्ने बेलामा अलिक तलैबाट चाहिँ ठुटा काट्दिने, किन भन्दा यसको प्युपा अवस्था भनेको ठुटामा बस्ने भएको कारणले गर्दा ठुटा तलैबाट काटिदियौँ भने यसको चाहिँ त्यहाँ चाहिँ त्यसको अवशेष रहँदैन। गहिरो गरी खनजोत गरिदियौँ भने पनि त्यसको चाहिँ त्यो जुन त्यसको जीवन चक्र चाहिँ त्यहाँ पुरा हुन सक्दैन। त्यसले गर्दाखेरि यसको ठुटाहरूलाई उक्काउने अथवा ठुटाहरू चाहिँ एकदम तलबाट काटिदिने गऱ्यौँ भने पनि राम्रो हुन्छ। गहिरो गरी खनजोत गरिदियौँ भने यसको साइकल चाहिँ ब्रेक हुन्छ। त्यसरी पनि हामीले गर्न सक्छौँ र यो निरन्तर यसरी गर्दै गयो भने यसको व्यवस्थापन गर्न सकिन्छ। र अहिले पछिल्लो समयमा यसका थुप्रै मित्रजीवहरू पनि छन्। मित्रजीवहरूको पनि यहाँ निःशुल्क रूपमा हामीलाई सेवा गरिरहेका हुन्छन्। र अब बाहिरी देशहरूमा त यो टाइकोग्रामा ज्यापोनिका भन्ने चाहिँ यो अन्डाको परजीवी प्रयोग गर्ने चलन छ। त्यस्तै गरी अरू थुप्रै खालका लार्भाका परजीवीहरू पनि प्रयोग गर्ने चलन छ र हामी पनि यसमा अब सुरुवात गर्दैछौँ। र अहिले गएर हामीले टाइकोग्रामा चेलोनिज भन्ने चाहिँ हामीले चाहिँ रेरिङ गरिरहेका छौँ र यसलाई सम्भवतः हामी यो अबको सिजनमा हामी धानमा पनि यसलाई प्रयोग गर्ने हाम्रो जमर्को छ। यति नै मैले यहाँहरूलाई जोडेर आउने दिनहरूमा अरू थुप्रै यस्तै अन्य किराहरूमा जोडिने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।